हजुर लगायत हजुरहरू सम्पूर्णलाई डीए टेक्निकल च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई जीबोर्डको बारेमा सम्पूर्ण जानकारी दिनको लागि यो भिडियोमा उपस्थित भएको छु। यस भिडियोमा मैले हजुरहरू समक्ष जानकारी राख्ने छु कि जीबोर्ड भनेको के हो, जीबोर्ड कहाँबाट डाउनलोड गर्ने, जीबोर्डलाई डाउनलोड गरिसकेपछि यसका सेटिङहरू के के हुन् र यी सेटिङहरू कसरी गर्ने, यी सेटिङहरू गरिसकेपछि हाम्रो मोबाइलमा यो जीबोर्ड भन्ने एप्सलाई कसरी एक्टिभ गराउने भन्ने बारेमा सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नको लागि म यो भिडियोमा उपस्थित भएको छु। जीबोर्ड भनेको के हो भन्ने तर्फ जानकारी लिन लागौं। जीबोर्ड भनेको गुगलद्वारा विकसित गरिएको किबोर्ड हो, जुन किबोर्ड एप्स एन्ड्रोइड फोन र आइफोनमा हामीहरूले सजिलैसँग प्रयोग गर्न सक्छौं। अब हामीहरूले जीबोर्ड कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी लिनको लागि म हजुरहरू समक्ष मेरो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। अब हामीहरूले जीबोर्ड कहाँबाट डाउनलोड गर्ने भन्ने तर्फ लागौं। सर्वप्रथम हामीहरूले हाम्रै मोबाइल फोनमा भएको प्ले स्टोर भन्ने एप्समा क्लिक गरौं। प्ले स्टोर भन्ने एप्समा क्लिक गरिसकेपछि हामीहरूले यहाँ सर्चमा क्लिक गरौं। सर्चमा क्लिक गरिसकेपछि सर्च एप्स भन्ने अप्सन देखाइरहेको छ, यसमा क्लिक गरौं। यसमा क्लिक गरिसकेपछि हाम्रो यहाँ किबोर्ड देखाइसकेको छ। हामीहरूले यहाँ GBOARD Gboard भनेर सर्च गरौं। जीबोर्ड भनेर सर्च गर्दाखेरिमा मेरोमा यहाँ अपडेट भनेर देखाएको छ, किनभने मैले पहिले नै जीबोर्डलाई डाउनलोड गरिसकेको थिएँ, त्यसकारण मेरोमा अपडेट भनेर देखाएको छ। हजुरहरूकोमा डाउनलोड भनेर अथवा इन्स्टल भनेर देखाएको हुन सक्छ। हजुरहरूले डाउनलोड लेखेको आयो भने डाउनलोड गर्नुहोला। यदि हजुरहरूको मोबाइलमा पनि पहिलेदेखि नै जीबोर्ड डाउनलोड भइसकेको थियो भने अपडेट भन्ने आउँछ, अपडेटमा क्लिक गर्नुहोस्। यसरी अपडेटमा क्लिक गरिसकेपछि हाम्रो जीबोर्ड अपडेट हुन्छ। हामीहरूले जीबोर्डलाई डाउनलोड गरिसकेका छौं। अब हामीहरूले हाम्रै मोबाइल फोनमा भएको सेटिङलाई क्लिक गरौं। सेटिङलाई क्लिक गरिसकेपछि हाम्रो मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौं। हामीहरूले यहाँ देख्न सकिरहेका छौं कि एप्स भन्ने अप्सन, यसलाई क्लिक गरौं। यसलाई क्लिक गरिसकेपछि हामीहरूले सिस्टम एप सेटिङको तलपट्टि साइडमा म्यानेज एप्स भन्ने अप्सन देखिरहेका छौं, यसलाई क्लिक गरौं। यसलाई क्लिक गरिसकेपछि हामीहरूले यहाँ म्यानेज एप्सको तलपट्टि सर्च एप्स भन्ने अप्सन देखिरहेका छौं, यसमा क्लिक गरौं। यसमा क्लिक गरेर हामीहरूले जीबोर्ड भनेर टाइप गरौं। GBOARD Gboard भनेर टाइप गरौं। जीबोर्ड भनेर टाइप गर्न साथै हामीहरूलाई यहाँ जीबोर्ड र जीबोर्डको लोगो देखाइरहेको छ। हामीहरूले यसमा क्लिक गरौं। यसमा क्लिक गरिसकेपछि हामीहरूले यसलाई केही पर्मिसनहरू दिनुपर्ने हुन्छ। पर्मिसन दिनुपर्ने भएकोले एप्स पर्मिसन भन्ने हामीले यहाँ देखिरहेका छौं, यसलाई हामीले क्लिक गरौं। एप्स पर्मिसनलाई हामीले क्लिक गर्न साथै हामीहरूले यहाँ देखिरहेका छौं एप्स पर्मिसन भन्ने अप्सन। हामीहरूले एप्सको लागि केही पर्मिसनहरू दिनुपर्ने हुन्छ, जस्तै अहिले यहाँ देखाइरहेको छ नो पर्मिसन एलाउड भनेर देखाएको छ, not allowed भनेर देखाएको छ तल। तर हामीहरूले camera, contact, microphone, photo and भिडियोहरूको permission जीबोर्डलाई दिनुपर्ने हुन्छ। त्यसकारणले गर्दा मैले क्यामेरामा क्लिक गरे। क्यामेरामा क्लिक गर्न साथै हामीहरूलाई यस्तो इन्टरफेस देखाइरहेको छ। Camera assist for this app भनेर देखाएको छ। त्यसको तलपट्टि allow only while using the apps भनेर देखाएको छ। हामीहरूले allow only while using the एप्समा click गरौँ। त्यसपछि हामीहरू फेरि माथिपट्टि देखाइरहेको उतापट्टि साइडमा देखाइरहेको एरोलाई क्लिक गरौँ। एरोलाई क्लिक गरिसकेपछि हामीहरूले कन्ट्याक्टमा क्लिक गरौँ। कन्ट्याक्टमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ तलपट्टि देखिरहेछौँ एलो भन्ने, यसमा क्लिक गरौँ। त्यसपछि हामीहरू ब्याक जाउँ। ब्याक गइसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ माइक्रोफोन। माइक्रोफोनमा क्लिक गरौँ। माइक्रोफोनमा क्लिक गरिसकेपछि allow only while using the एप्समा click गरौँ। यसमा क्लिक गरिसकेपछि हामी फेरि ब्याक जाउँ। ब्याक गइसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ फोटो एन्ड भिडियो, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूले यसलाई पनि एलो गरिदिउँ। एलाउ गरिसकेपछि हामीहरू फेरि ब्याक जाउँ। ब्याक गइसकेपछि हामीहरूले जीबोर्डले मागेका सम्पूर्ण पर्मिसनहरू हामीहरूले यहाँ जीबोर्डलाई दिइसकेका छौँ। हामीहरू ब्याक जाउँ। हाम्रो मोबाइल फोनमा भएको ब्राउजर वा अन्य अरू केही लेख्न मिल्ने खालको केही खोलौं। मैले नोट खोले। नोट खोलिसकेपछि मैले नोटमा क्लिक गरे। नोटमा क्लिक गर्दा साथै हजुरहरूले देख्नुभयो गुगलको जीबोर्ड यहाँ एक्टिभ भएर आइसकेको छ। अब हामीहरूले यसमा केही सेटिङहरू गर्नुपर्ने हुन्छ। हजुरहरूले यो किबोर्डको माथिपट्टि साइडमा सेटिङको चिन्ह देखिरहनु भएको छ। सेटिङको चिन्हमा क्लिक गर्नुहोस्। मैले पनि गरेँ, हजुरले पनि गर्नुहोस्। सेटिङको चिन्हमा क्लिक गर्न साथै हामीहरूलाई यहाँ ल्याङ्ग्वेज भनेर देखायो। माथिपट्टि साइडमा ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि हामीहरूले सबभन्दा माथिपट्टि देखिरहेका छौँ इङ्ग्लिस युके। त्यसको तलपट्टि हामीहरूले देखिरहेका छौँ एड किबोर्ड। एड किबोर्डमा क्लिक गर्नुहोस्। एड किबोर्डमा क्लिक गरिसकेपछि हामीहरूले यो सर्च ल्याङ्ग्वेज भन्ने देखिरहेका छौँ। सर्च बारमा हामीहरूले अरू ल्याङ्ग्वेजहरू पनि यहाँ राख्न सक्छौँ। राखेर सर्च गरेर हाम्रो यो जीबोर्ड किप्याडमा एक्टिभ गराउन सक्छौँ। तर हामीहरूले अहिले नेपाल नेपाली भन्नेलाई क्लिक गरौँ। नेपाल नेपालीलाई क्लिक गरिसकेपछि हामीहरूले यहाँ विभिन्न नेपाली अक्षरका किबोर्डहरू देखिरहेका छौँ। हामीहरूले हाम्रो किबोर्डमा कस्तो खालको अक्षरहरू राख्ने नेपालीमा भनेर यहाँ देखाइरहेको छ। हामीहरूले सम्पूर्णमा क्लिक गरौँ। यसरी क्लिक गरौँ, सम्पूर्णमा यसरी क्लिक गरौँ, यसरी क्लिक गरौँ। हामीहरूले यहाँ भएका सम्पूर्ण किबोर्डका अक्षरहरूलाई क्लिक गरिसकेका छौँ। क्लिक गरिसकेपछि हामीहरूले यहाँ तलपट्टि साइडमा देखिरहेका छौँ डन भन्ने अप्सन। यसमा डन गरिदिउँ। यसमा डन गरिसकेपछि हामीहरूले यहाँ क्लिक गरेका सम्पूर्ण किबोर्डका अक्षरहरू हाम्रो किबोर्डमा गएर बस्ने गर्दछ। अब हामीहरू ब्याक जाउँ। ब्याक जाउँ। ब्याक गइसकेपछि ऐ हामीले खोलेको नोटमा नै क्लिक गरौँ। हामीहरूले नोटमा क्लिक गरिसकेका छौँ। हामीहरूले यहाँ देखिरहेका छौँ जीबोर्डको किबोर्ड हाम्रो अगाडि देखा परिसकेको छ। किबोर्डको तलपट्टि साइडमा हामीहरूले देखिरहेका छौँ इङ्ग्लिस अक्षर लेखिएको। यसमा क्लिक गरौँ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हाम्रो किबोर्डमा प्रयोग हुने विभिन्न अक्षरहरू हामीहरूले यहाँ देखिरहेका छौँ। यी अक्षरहरू हामीहरूले हाम्रो किबोर्डमा सजिलैसँग प्रयोग गर्न सक्छौँ।
अब हामीले नेपाली नेपाल एबीसी नेपाली भन्नेलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि हामीहरूले यहाँ केही टाइप गरौँ, नमस्ते टाइप गरौँ, NAMASTE नमस्ते। यहाँ दुई थरी अक्षरहरू देखा पर्ने गर्दछ, एउटा इंग्लिश एउटा नेपाली। हजुरहरूलाई इंग्लिश चाहिएको छ भने इंग्लिशमा क्लिक गर्नुभयो भने इंग्लिश अक्षर गएर बस्ने गर्दछ। यदि हजुरलाई नेपाली चाहिएको छ भने नेपालीमा क्लिक गर्नुभयो भने नेपाली अक्षर गएर बस्ने गर्दछ। हामीहरूले ब्याङ्किङ कारोबार गर्दा अर्थात् हामीहरूको मोबाइल फोनबाट हामीहरूको खातामा भएको पैसा अर्को खातामा ट्रान्सफर गर्दा अथवा एक ब्याङ्कमा भएको हाम्रो खाताको पैसा मोबाइल फोनबाट अर्को खातामा ट्रान्सफर गर्दाखेरिमा नेपाली अक्षरहरूले सपोर्ट गर्दैन। त्यसकारण हामीहरूले अर्को यही हाम्रो मोबाइल फोनमा भएको यही जीबोर्डमा भएको किबोर्डलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ नेपाली लेखिएको ठाउँमा एकछिन क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीले यहाँ सबभन्दा माथिपट्टि साइडमा देखिरहेका छौँ इङ्ग्लिस युके, यसलाई क्लिक गरौँ। हामीहरूले यसलाई क्लिक गरेर यसलाई एक्टिभ गराएर हामीहरूले ब्याङ्किङ कारोबार सजिलैसँग गर्न सक्छौँ। अब हामीहरू हाम्रै मोबाइल फोनको सेटिङतर्फ लागौँ। सेटिङमा क्लिक गरौँ। सेटिङमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ सर्च सेटिङ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूले किबोर्ड भनेर टाइप गरौँ। किबोर्ड भनेर टाइप गरिसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ ल्याङ्ग्वेज एन्ड इनपुट, यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि हामीहरूले हाम्रो मोबाइलको अलिकति तलपट्टि साइडमा देखिरहेका छौँ करेन्ट किबोर्ड, करेन्ट किबोर्डमा क्लिक गरौँ। करेन्ट किबोर्डमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ जीबोर्ड भन्ने अप्सन, यसमा क्लिक गरी राइट लगाउँ। यसरी यसमा क्लिक गरेर राइट लगाउन साथै जीबोर्डको किबोर्ड हाम्रो मोबाइल किबोर्डमा एक्टिभ हुन्छ। जीबोर्ड सम्बन्धी सम्पूर्ण जानकारीहरू मैले यो भिडियोमा समावेश गर्न सकिन, किनभने जीबोर्ड सम्बन्धी सम्पूर्ण जानकारीहरू यो भिडियोमा समावेश गर्दाखेरिमा भिडियो धेरै नै लामो हुने भयो। त्यसकारणले गर्दा मैले जीबोर्ड सम्बन्धी अरू जानकारीहरू मेरो पार्ट 2 भिडियोमा अवश्य पनि हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छु। हजुरहरूले अवश्य पनि पार्ट 2 भिडियो मेरो हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै आजलाई यो भिडियोबाट बिदा चाहन्छु। हजुरहरूले पूर्ण रूपमा यो भिडियो हेरिदिनु भई यो च्यानललाई सब्स्क्राइब नगर्नु भएकोले सब्स्क्राइब गरिदिनु भई लाइक कमेन्ट गरिदिनु भई साथै यो च्यानललाई सब्स्क्राइब गरिदिनु भएकाहरूले पनि लाइक कमेन्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवादको साथै नमस्कार।